मेरो मार्शल चाहिँ पुरै भनेको यस्तोसँगले प्लास्टिकले बोकेर पानी परेर बिजोग भइरहेछ। मैले फेरि नयाँ सब्सक्राइबरमा हाम्रो दोस्तलाई चाहिँ टक्कसँगले सब्सक्राइब गर्न लगाइसकेको छु। टक्कसँगले भिडियो पनि हेरिरहेछन्, यता अर्को सब्सक्राइबर पनि। यस्तो छुट्टै कहानी छ कि फेरि छुट्टै कहानी छैन। बेलुका मैले भनेको खानासाना खाएर भनेको 10:30 जतिमा धोएको थिएँ। अनि 10:30 जतिमा धोएर ओरेर भनेको टक्कसँगले मुनि लुगा सुकाउने ठाउँमा सुकाएँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग लगभग 9:30 जति भइसकेको छ। चट्टसँगले म ड्युटी आएर भनेको टक्कसँगले यहाँ मार्शलको ठाउँमा बसिरहेको छु। मार्शल चाहिँ मेरो मार्शल भनेको टक्कसँगले खाना खान गएको छ। मेरो काम भनेको चाहिँ के के हो भन्दाखेरि टक्कसँगले यहाँ मार्शललाई अलिकति खाना खाएको बेला टक्कसँगले 20 मिनट 25 मिनट हेरिदिने। त्यसपछि गेटमा हर पल नम्बर 1 गेटमा बस्नुपर्ने हुन्छ। टक्कसँगले गाडीहरूको आएको के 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 हुन्छ सब इन्ट्री गर्नुपर्ने हुन्छ। पानी यस्तो आइरहेछ, पानी अहिले दुबई भनेको लास्टै बढिरहेछ, गर्मीको फिल भएकै छैन यहाँ आइकन। पुरै पानी आइरहेछ, पुरै त्यो बादल लागिरहेको हुन्छ, त्यस कारणले गर्दा पनि गर्मी त्यति भएको छैन। पुरै पानी परिरहेछ। म चाहिँ भनेको टक्कसँगले यता हाम्रोतिरको बकलाहरू बन्द भएको छ नि त, अनि लगभग लगभग 10:30 जति भइसक्यो। हिजो भनेको एकदमै थोरै सब्जी पकाइएको थियो, त्यस कारणले गर्दा अलिकति यता अर्को साइडको ट्रोजन कम्पनीको बकला गएर चाहिँ के के छ पकौडा सकौडा यताउति चिप्सहरू जे हुन्छ त्यसमा अलिकति थोरै थप्न पायो भने त खाना रुच्छु नि त। त्यस कारणले गर्दा टक्क जाँदैछु। हाम्रो कम्पनी पछाडि देखिहाल्नु होला पिभोट। त्यसपछि यो साइड भनेको चाहिँ सबै हो सानो सानो बिल्डिङहरू छ कि अब रेन्ट भाडामा लाग्छ नि कोठाहरू घरहरू, हो त्यो चाहिँ सबै भनेको ट्रोजनले बनाइरहेछ। अब बाटो कता हो रास्ता कता हो मलाई थाहा छैन। यो साइड भनेको हाम्रो ट्याक्कसँगले पार्किङ साइड हो। पार्किङमा भनेको चाहिँ अर्कै साथी बस्छ, म चाहिँ भनेको नम्बर 1 गेटमा बस्छु अनि त्यसपछि एक्सेसमा जान्छु। पहिला चाहिँ भनेको बिल्डिङ राउन्ड मार्नुपर्छ, त्यतिखेर चाहिँ भनेको एकदमै गाह्रो हुन्थ्यो, कहिले टपमा जानुपर्थ्यो, कहिले निचे, कहिले उता यताउता कुदिरहनु पर्थ्यो। त्यस कारणले गर्दा लास्टै गाह्रो भइरहेको थियो। अहिले चाहिँ भनेको यता दाइसँगै बस्छु, यताउति दाइलाई हेल्प गर्छु, गाडीको नम्बरसम्म टिप्छु अनि त्यतातिर काम गर उता बस्छु। अनि बेला बेला 3 बजे कन्ट्र्याक्टरहरूले काम सकेर जानुहुन्छ, त्यस कारणले गर्दा त्यतिखेर गाडीमा हालो, त्यसपछि 5 बजे गाडीमा हालो, त्यसपछि घर गयो। त्यो अझै बकालामा जानुपर्ने हुन्छ, बकाला जाँदैछु, के के पाउँछ चट्टसँग उयो गरेर बुझ्नुपर्ने हुन्छ। फर्स्ट टाइम गएको है म, पहिला त उता हाम्रोतिर थियो, अहिले लगभग 10-12 दिनको उता बन्द भयो क्या, के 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 अलिक राम्रोसँग चलाएन अरे, लसमा भयो अरे बकाला, त्यस कारणले गर्दा बन्द गरेको छ, गाह्रो भइरहेछ। उता उता अर्को अर्को कम्पनीमा खोजेर गरिराख्नु जाइराख्नु परेको छ। एकदम बोल्न पनि अलिक लटपटिरहेको छ है गाइजहरू, के भएको नि एकदम बोल्न अलिकति गाह्रो गाह्रो भयो जस्तो फिल भइरहेछ मलाई, पानीले गर्दा होला, पानी चुहिरहेको नि त। म चाहिँ भनेको पकौडा लिन भनेर आएको म, तर पकौडा पाइएन, त्यस कारणले गर्दा यो एउटा चिप्स र एउटा भुजिया लगेको छु। यति भइसकेको टक्कसँगले अलिअलि भयो नि जान्छ। अनि हाम्रो ट्याक्कसँगले देखिहाल्नु होला यी कम्पनी, यतापट्टि भनेको ट्रोजन भइगयो। टक्क पानी परिरहेछ, पानी परे पनि अब खानु खाने टाइम भएपछि त एटलिस्ट त जुराउनु त पऱ्यो नि त, सब्जी थोरै छ, त्यस कारणले गर्दा रसस पनि छैन, यही यस्ता मुसमुस पारेर खानुपर्छ। साथीले फेरि अघिदेखि म्यासेज गरिरहेको छु, त्यो फोटोमा नेट छैन, त्यस कारणले म चाहिँ सानो साउन्ड बनाएर एडिट गर्दै थिएँ, त्यत्तिकै भुल्यो। अहिले आएर पुरै फायर भइरहेको थियो, अनि हतार हतार पानीमै भयो नि गएर लिएर आएको। सबै लगभग ट्राफिक कन्ट्रोल भनेको 15-16 जना हुन्थ्यो सबै, अहिले भनेको आजबाट चाहिँ पुरा चेन्ज भएको छ। अनि टक्कसँगले यहाँ मेरो बिल्डिङ नम्बर 1 को एक्सेसमा भनेको ट्याक्कसँगले हाम्रो नेपाली ब्रदर आइसक्नु भएको छ। हिजो उहाँलाई पनि मैले टक्कसँगले मेरो युट्युब च्यानल देखाएर चाहिँ टक्कसँगले सब्सक्राइब गर्न लागेको छु। अनि ट्याक्कसँगले काम चलिरहेछ ब्रदरको, एकदमसँगले बस्ने ओर्ने त्यस्तै उस्तो केही खासै कामै छैन, यताउति गर्ने। के छ ब्रदर, ठिक छ नि? सन्चै छौँ नि हामी?
एकदम।
च्यानल सब्सक्राइब गरियो नि?
च्यानल सब्सक्राइब गरेर एकदम पुरा डबल लाइक बेल आइकन बजाएर घन्टी बजाएर।
के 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 भन्नुपर्छ टक्कसँगले?
एकदम ठिक छ च्यानल, एकदम दामी छ, बवाल छ।
सबले सब्सक्राइब गर्नु पर्यो है, खानासाना खानु पर्यो नि।
सबले सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सेयर गर्नु पर्यो, सबै गर्नु पर्यो।
ल ठिक छ, हामीले खाना खाएको छैन, खाना खान्छौँ।
ओके, खाना खानु पर्यो, खानामा आज भुजा सुजा खानु पर्यो।
सब्जी ल्याउन बिर्सेँ छोराले, के गर्नु ल, एकछिनमा आउँछु है म। ल टक्कसँगले अहिले भने चाहिँ म रेस्ट एरिया आएको छु।
ओके।
अनि साथीले आज कतिचोटि मेसेज गर्यो अघि मलाई? कि गरेन मेसेज?
20 चोटि बोलाउँदा सुन्दैन।
अनि म एकदमसँगले आज फुल टाइट ड्युटी हानेको क्या मैले, एकदमसँगले यता मार्शलकोतिर पनि उतातिर पनि काम यस्तो मजाले गरेको क्या, त्यस कारणले गर्दा ओको टोकोको त्यो आवाज पनि मजाले सुनिनँ। अनि हल्का सब्जी त किन किन यो जहिले पनि स्मेल आइरहेको हुन्छ यार, धन्न यो लिएर आइएछ, नभए त आज नि खाना खुवाइथ्यो मजामै नआउने रहेछ क्या। हैट, जहिले आउँछ स्मेल, के पकाउनु नजानेर हो कि के भएर हो कि। फर्सी र आलुको सब्जी छ, हल्का दामी स्मेल आउँछ। 2 डिराम पऱ्यो नि, 1 डिराम भाग लाग्यो, जे किने पनि एक एक डिराम हो यो सब कुरा। ल अब चाहिँ म पनि भनेको खाना खान्छु, हल्का भोक लागेको जस्तो भयो, 10:30 क्रस भइसकेको छ। अब खाना खाएर भनेको लगभग लगभग यहाँ 1 घन्टा चाहिँ मस्त बसिन्छ, 12 बजेपछि मात्रै उता गइन्छ, 1 घन्टा चाहिँ रेस्ट हो खाना खाएर हाम्रो पनि। ल अहिले चाहिँ भनेको 12 बज्नु लाग्यो, अघि हामी भनेको 10:30मा आएको थियौँ। अब चाहिँ चट्ट भनेको ट्याक्कसँगले मुनि जानुपर्छ, सबैजना भनेको खाना खाना हुन्छ, त्यस कारणले गर्दा हामी यहाँबाट छोडेर टक्क मुनि जान्छौँ। यताउति हेर्नु पऱ्यो नि त सबैजना उता माथि आइसक्यो, मुनि भनेको हामीले हेर्नुपर्ने हुन्छ टक्कसँगले एसएसएसएसमा उता गेट नम्बरमा। त्यस कारणले गर्दा म अब 1.5 घन्टा रेस्ट गरेर चाहिँ भनेको टक्कसँगले मुनि जान लागेको। अहिले चाहिँ भनेको म ट्याक्कसँगले एसएसमा आएर बसिरहेको छु, एकदमसँगले जाडो जाडो फिल भइरहेछ। अनि अलिकति मस्त सुत्न मन लागेको छ, आँखा पुरै झिमिक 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 भइरहेछ। तर अब यहाँ एसएसमा बस्नु परेपछि सुत्न पाइँदैन। पहिला चाहिँ भनेको हामी भनेको 2-3 घन्टा मस्तसँगले रेस्ट एरिया सुतिन्थ्यौँ। अहिले जब त्यस्तो हुँदैन पहिला जस्तो, त्यस कारणले पनि गाह्रो गाह्रो भइरहेछ। आँखा झिमझिम निन्द्रा पुग्दैन खासै मजाले। अनि अब टक्कसँगले मान्छेहरू यताबाट आउँदै जाँदै गर्नुहुन्छ, कोही कोही उताबाट त्यो गाडीले हिँड्ने ठाउँबाट हिँड्नुहुन्छ, त्यो कन्ट्रोल गर्नु पऱ्यो। अनि टक्कसँगले के के सेफ्टी सुजहरू फाटेको छ भने त्यो चेक गर्नु पऱ्यो, त्यसपछि हेलमेट छ भने चेक गर्नु पऱ्यो। उस्तै उस्तै काम छ, टक्कसँगले बसिरहने, च्याप्प लाएर बस्ने। म यता दुबई आइकन भनेको पानी पनि कति धेरै परेको यार, पुरै पानी जहिले जहिले पानी परिरहेको हुन्छ। अरू बेला अस्ति अस्ति भनेको सुन्थ्यो कि पानी नै पर्दैन यो ठाउँमा त भन्थ्यो, तर यहाँ त भनेको एकदमसँगले नेपालको बर्खाभन्दा पनि बढी ज्यादा पानी पर्दैछ है, परिरहन्छ दिनका दिन पानी परिरहन्छ। गर्मी त फिलै भएको छैन अहिलेसम्म। अब गर्मी अब जुन जुलाईदेखि चाहिँ लास्टै गर्मी हुन्छ भन्ने सुनेको थिएँ, हेरौँ अब कस्तो हुन्छ त्यो पनि चाखौँ। तर पानी लास्टै परिरहेछ यार, त नेपालमा पनि ज्यादै पानी परेर मकै सबै बिग्रियो भन्ने सुनेको थिएँ, यहाँ पनि लास्टै पानी परिरहेछ। मेरो मार्शल चाहिँ पुरै भनेको यस्तोसँगले प्लास्टिकले बोकेर पानी परेर बिजो भइरहेछ। मेरो च्यानललाई के गर्नु पर्यो त? हाम्रो च्यानललाई के गर्नु पर्यो बोलो? हाँ, कैसे आप? मस्त। मस्त है जिंदगी। ड्यूटी कैसे चल रहा है? हाँ, पानी गिर रहा है माथि से। च्यानल सब्सक्राइब करो कि नहीं करेगा हाम्रो?
करेगा।
ठीक है, लाइक कमेन्ट सेयर सब्सक्राइब बोलो, बोलो ना यार, बोलो। नहीं बोलेगा तुम? अहिले चाहिँ भनेको 3:30 जति भएछ। एकचोटि भनेको टक्कसँगले वर्करलाई हालिसकेको छु। अनि मैले भनेको अहिले भनेको यहाँ एकदमसँगले के कुरामा अगाडि बढिरहेको छु भन्दा पुरा सब्सक्राइबर खोज्ने काम भइरहेछ। टक्कसँगले मैले फेरि नयाँ सब्सक्राइबरमा हाम्रो दोस्तलाई चाहिँ टक्कसँगले सब्सक्राइब गर्न आइसकेको छु। टक्कसँगले भिडियो पनि हेरिरहेछन्, यता अर्को सब्सक्राइबर पनि। बहुत अच्छा देख रहा है तुम।
पागल आदमी है क्या?
चाहिँ 5 बजिसकेको छ। चट्टसँगले ब्याग लिनको लागि म रेस्ट एरियातिर आएको थिएँ। अब चाहिँ चट्टसँगले पन्चिङ हानेर बसमा चढेर जानुपर्ने हुन्छ। पुरै पानी परिरहेछ, पुरै हिलो हिलो छ। सो तपाईँहरूलाई चाहिँ म भनेको रुममै गएर भेट्नेछु। ल अहिले चाहिँ भनेको म ट्याक्कसँगले क्याम्प आइसकेको छु। लगभग लगभग भनेको यहाँ भनेको 5:45 जति भइसकेको छ। अनि के भयो भन्दाखेरि सँगै भनेको पन्चिङ गर्नको लागि गएको थियौँ। चट्टसँगले एउटा साथीले भनेको टक्कसँगले पन्चिङ हान, म चाहिँ उतापट्टि भनेको ब्याग लिएर आउनु पऱ्यो नि त रेस्ट एरियाबाट। त्यसपछि भनेको ब्याग लिएर आउँदाखेरि भनेको टक्कसँग ऊ चाहिँ भनेको चेकिङको लागि बसिसकेको थियो। म चाहिँ यता के गरेँ भन्दाखेरि टक्क चेकिङ गर्छु भनेर सट्ट छिरेको, ट्याक्कसँगले आइगयो। ऊ साथी भनेको रोकेको रोकै छ। अनि टक्कसँगले एकदम मौसम आज फेरि चिल छ, तीमाथि भनेको शनिबार, शनिबार त एकदमसँगले यतातिर बवालतिर लाग्ने भइगयो। सो अझ म तपाईँहरूलाई रुमतिर गएर भेट्छु। ल अहिले भनेको चाहिँ म टक्कसँगले रुम आइसकेको छु। रुमको अवस्था भनेको के छ मेरो भन्दाखेरि टक्कसँगले अस्ति तन्दा सन्दा त दिएको थियो, तर तन्दाहरू भनेको टक्क पानी आइकन मैले सबै तन्दाहरू फाल्थेँ। अनि आज त्यो तलदेखि माथिदेखि तल सर्नुपर्ने हुन्छ। तल सर्नु भनेको टक्क आजको भनेको टक्क मेरो निचेको मान्छे चाहिँ भनेको टक्कसँगले आफ्नो ठाउँ गइसकेको छ। अब 4 वर्ष बसेर टक्कसँगले मैले अस्ति पनि भनेको तपाईँहरूलाई भिडियोमा होइन, पुरा प्याकिङ स्याकिङ भइरहेछ। त्यस कारणले गर्दा माथिको बस्नेलाई तल एकदमसँगले बस्नु एलाउड छ। त्यस कारणले गर्दा मेरो आजबाटदेखि बेड भनेको यहाँ तल छ, सरसफाइ गर्नुपर्ने यताउति सबै गरेर मेरो टक्कसँगले सामान राख्नुपर्छ। लुगाहरू यहाँनिर एकदमसँगले जताभावी यस्तो अवस्थामा छ क्या, यस्तो यसरी राखेको छ। त्यो भाइ र मेरो एउटा भाइको र मेरो लुगाहरू सबै यो अवस्थामा छ, सबै छुट्याएर गरेर टक्क राख्नुपर्ने छ। यत्रोसँगले लुगा थियो सबै मैले यता निकालेर भनेको टक्कसँगले यो डोरीहरू छ नि त चारैतिर टक्कसँगले झुन्डाउनु पऱ्यो। यहाँ होम बाहिर मेरो सबै एकै ठाउँमा थियो, खोज्दा खोज्दा लाउने बेला एकदम गाह्रो भइरहेको हुन्छ। अनि मेरो सामानहरू यस्तो छरिभरि थियो कि ब्रसहरू भनेको टक्कसँग कहीँ यसो यो अब स्ट्यान्ड, माइक त युज नै गरेको छैन, यसको चार्जरहरू कता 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 पुगिरहेको थिएँ। यसलाई पनि अलिक व्यवस्थित तरिकाले राख्नु पऱ्यो। यहाँ त अब पुरासँगले अब सामान्य सामान हुन्छ नि त, त्यस कारणले गर्दा ट्याक्कसँग यसलाई पनि व्यवस्थित तरिकाले आजबाट चाहिँ ट्याक्कसँगले रुम पनि बेड पनि टक्क मिलाएर बस्नुपर्ने। अस्ति त लथाङ्ग हिसाबले बसेको थिएँ। अनि हल्का लुगा धुनु पनि पर्ने छ क्या। यो युनिफर्म पनि लगातार 3-4 दिन भयो, कति दिन भयो लगाएको, धोएको छैन। अब भोलि चाहिँ आइतबार हो नि त, आइतबार अलिकति युनिफर्म बिना गए पनि केही फरक पर्दैन, कोही हतपत आउनुहुन्न। त्यस कारणले भोलि चाहिँ टक्कसँगले सुकाउनु पऱ्यो। आज धोएर भनेर चाहिँ टक्कसँग निकाल्दैछु म। ल गाइज, अस्ति तपाईँहरूलाई मैले भनेको टक्कसँगले यताउति लुगा धोएर ओरेर नुहाएर त्यसपछि भनेको टक्कसँगले खानासाना बनाएर ट्याक्कसँगले भेट्छु भनेको थिएँ होइन। अनि त्यसपछि भनेको त्यो दिन भनेको मेरो मुनिको मान्छे पनि गयो नि त। अनि त्यसपछि मुनि झार्नु पनि पर्ने भयो। अनि हल्का फुल्का पानी पनि परिरहेको थियो। अनि लुगा सुगा पनि एकदमसँगले अघिल्लो दिन पनि पानी परेको थियो, त्यस कारणले गर्दाखेरि भनेको एकदमसँगले बिग्रेको थियो। सबै कुराहरू गर्न खोज्दा भनेको एकदमसँगले भ्याइएन पनि। अनि खासमा भनेको मोबाइलमा चार्जिङ पनि थिएन क्या, मोबाइलमा चार्ज थिएन। एक त खाना पकाउनु पर्ने, बेड मिलाउनु पर्ने, नुहाउनु पर्ने, त्यसपछि मार्केट जानुपर्ने, सबै कुराहरू एकैचोटि भएपछि मैले त्यो दिन भनेको भ्लग खिच्ने मौकै पाइनँ। त्यस कारणले गर्दा आज 2 दिनपछि भनेको भ्लग खिचिरहेको छु। चट्टसँगले देख्नुहुन्छ होला, टक्क दारी सारी पनि टक्क सेभ हानिसकेको छु। अलिक कस्तो देखिरहेको कमेन्ट गर्नु। अनि के भयो भन्दाखेरि भनेको 2 दिनसम्म लगातार पानी पऱ्यो होइन। अनि पानी परेपछि अब लुगा त धुनु पऱ्यो, दिउँसोभरि त्यहाँ पानीमा यताउति हिँडडुल सबै गरेपछि सबै यो हिलो हिलो लागिरहेको थियो। अनि धोइयो, धोइँदा भनेको एउटा यस्तो छुट्टै कहानी छ कि फेरि छुट्टै कहानी छैन। बेलुका मैले भनेको खानासाना खाएर भनेको 10:30 जतिमा धोएको थिएँ। अनि 10:30 जतिमा धोएर ओरेर भनेको टक्कसँगले मुनि लुगा सुकाउने ठाउँमा सुकाएँ। अनि त्यो भोलिपल्ट पनि ट्याक्कै पानी परेको परे गऱ्यो क्या, पानी परेको परे गऱ्यो, सिमसिम सिमसिम त्यस्तो ठुलो होइन, सिमसिम सिम पानी परेको परे गऱ्यो। अनि टक्कसँगले बेलुका भनेको लगभग लगभग 5 बजेतिर भनेको पानी रोकिएको थियो।
त्यो ड्रेस नि हाम्रो ड्रेस
अनि पानी रोकेर भनेको टक्कसँगले हल्का उभाइ उभाइ जस्तो भयो क्या। अब पर्सिपल्ट त भनेको फेरि सबैजना आउने हो, त्यसपछि त युनिफर्म त लाउनै पऱ्यो लगभग लगभग भनेको 3-4 दिन मात्रै भएको थियो युनिफर्म दिएको। अनि टक्कसँगले युनिफर्ममा जानु पऱ्यो भनेर टक्क बेलुका 10 बजेतिर यस्तै 10 बजेतिर भनेको थियो, हल्का पानी रोकेको थियो। अनि भित्र लिएर अब अलिकति एसीमा अलिकति फिजाएर राख्नु पऱ्यो, बाहिर पानी परेको भन्दा त यता भित्र अलिकति ओसाउँछ नि त भनेर अलिकति ओभाउँछ भनेर मैले भित्र लिएर राखेँ। अनि टक्कसँगले आधी घन्टा जति मैले फेरि त्यो लुगा फेरि भनेको अब हाम्रो जस्तो लुगा त त्यहाँ कहीँ पनि थिएन, आधी घन्टा जति लुगा खोज्न मलाई लाग्यो क्या एकदमसँगले। त्यो लुगाहरू 2 दिनसम्म ती हुँदाखेरि कता कता भएछ, बल्ल बल्ल लाइट बालेर भनेको आधी घन्टा जति लुगा खोजेँ। सुन्नुहोस् है के भयो भन्दाखेरि बल्ल बल्ल 7 बजी गइसकेको थियो एकचोटि अब होइन, त्यत्रो बल्ल बल्ल ड्रेस आएको, त्यसपछि भनेको नयाँ लुगा हरायो। आधी घन्टा लाएर बल्ल बल्ल लगभग 11 बजिसकेको थियो। म त के गरौँ कसो गरौँ हो, अनि बल्ल बल्ल खोजेर ल्याएँ। अनि यताउति फर्काई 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 दुईतिर फर्काएर हुन्छ, तिनतिर रातभरिमा सुकायो ओऱ्यो। अनि बिहान के भयो भन्दाखेरि बिहान चाहिँ के भयो भन्दाखेरि सुन्नुहोस् न होइन, टक्क सर्ट लायो, हल्का हल्का ठुलो ठुलो हुन्छ क्या, हल्का ठुल्ठुलो भयो जस्तो हुन्छ सर्ट लाउँदा होइन, ठुलो भोला धुँदाखेरि भन्ने जस्तो फिल आयो क्या। अनि त्यसपछि भनेको टक्कसँगले पेन लाउन खोज्छु त पेन त 30 नम्बरको परेछ, मेरो भनेको 32 नम्बरको। अनि एकदम म त 5:30 हुन लागिसकेको छ, 5:15 भयो होइन। अब होसै उडो, अब लुगा त साटिएछ, कोसँग साटिएछ, त्यो दिएको त एउटा भाइ अलिक सानो सानो थियो हो त धुनसँग साटिएछ क्या। त्यस कारणले गर्दा अनि म त के गरौँ कसो गर्नु, म त्यो दिन त म त साइकै जस्तो पऱ्यो क्या। अब पैसा पनि गोजीमा छैन एक त होइन, लुगा किनौँ भने अब फेरि के भन्नु, लुगा हरायो भन्दा नि अलिक लाज मर्दो हुन्छ, कसरी चाहिँ हराउँछ तेरो त्यत्रो सबै मान्छे लगभग 1 लाख जताभन्दा बढी मान्छेहरू छ, त्यस कारणले गर्दा हराउँदैन। अनि म त के गरौँ कसो गरौँ एकदम दिमाग खलबल भयो। अनि हतार हतार मुख धोएर भनेको टक्कसँगले मुनितिर गइहालेँ होइन। मुनितिर गएर भनेको लुगा खोज्न थाल्नु पऱ्यो होइन, 15 जति भइसकेको थियो। अनि टक्कसँग त्यो लुगा भनेको टक्कै उहीँ लगाएर मैले फ्याल्दिएँ, एक साइडमा फ्याल्दिएँ। अनि फेरि खोज्ने काम जारी भयो। बल्ल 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 5:25 कि 30 भइसक्यो थियो, 15 मिनट बल्ल बल्ल लाइट बालेर खोजेपछि भनेको टक्कसँगले भेट्यो, अलिकति आनन्द भयो क्या। अब लुगा त भेट्यो नि त, लुगा भेटिएपछि भोलिपल्ट टक्कसँगले यता लिएर राख्दा ओर्दा सुकाउँदा भयो भनेर चाहिँ टक्क खुसी भएर गयो। त्यस्तो त्यस्तो भइरहेछ। अहिले भनेको ड्युटीबाट हामी आइसकेको छौँ। टक्क अस्तिको भ्लगलाई टक्कसँगले कन्टिन्यू गरिरहेको छु र के के गरिन्छ टक्कसँगले हेर्नु होला। अहिले भनेको चाहिँ बेलुकाको लगभग लगभग 7:30 जति भएको छ टक्कसँगले होइन। अनि हल्का फुल्का मलाई अलिकति सन्चो पनि छैन, त्यस कारणले गर्दा भनेको हामीले आजकल भनेको 2-4 दिन भयो खानासाना बनाउन थालेको छैनौँ क्या।
इससे ज़्यादा नहीं जाएगा ड्रेस। नहीं जाएगा।
बाहिरबाट ल्याउने टक्कसँगले खाने यस्ता उस्तै, फेरि दाल भात ल्यायो टक्कसँगले खायो, दाल भनेर भात भनेको डेढ डेढमा पाउँदो रहेछ। त्यस कारणले गर्दा पकाएर खानुभन्दा भन्दा बरु बाहिर किनेर खाँदा अलिकति सहज हुँदो रहेछ क्या, टाइम पनि पुग्ने, अलिकति सस्तो पनि पर्ने क्या। बाहिर सब्जीहरू यति धेरै महँगो छ, अनि चामल पनि ठिक्क सकेको थियो बोरा, अब बोरा किन्नको अलिक बढी पैसा लाग्छ, त्यस कारणले गर्दा हामीले चामल नकिनेको। सेलरी आउन लागेको छ, त्यस कारण सेलरी आएपछि फेरि हामी पकाएर खान्छौँ। अहिले चाहिँ भनेको बाहिरबाट दाल भात, बिहान बेलुका दाल भात, अनि बिहान पनि दाल भात, बेलुका पनि दाल भात। अनि अहिले भनेको इन्डियामा बबाल तरिकाले आइपिएल चल्दैछ, आइपिएल पनि हेर्दैछ। टक्कसँगले साथीले यहाँनिर दाल भात भाग लाउँदैछ। टक्कसँगले अति भनेको हामी खाना खान्छौँ। अनि तपाईँहरूलाई भिडियो कस्तो के लागिरहेछ है, एउटै प्रकारको भिडियो भइरहेछ होइन, लगातार रूपमा फरक टाइपको भिडियो आउनै सकेको छैन, किनकि भनेको अब त्यस्तै छ, तपाईँहरूले पनि बुझिराख्नु भएको होला, टाइमिङ मिल्दैन, छुट्टी छैन यताउति। त्यस कारणले गर्दा कि अलिक दिनको लागि म चट्टसँगले ब्रेक लिउँ कि जस्तो पनि लागिरहेछ, अलिक गाह्रो गाह्रो पनि भइरहेछ, ड्युटी जा, यता गर उता गर, खाना बना, भिडियो खिच्ने टाइम नै हुँदैन। त्यस कारणले गर्दा थोरै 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 ब्रेक लिउँ कि भन्ने के छ तपाईँहरूलाई?
खाना बना।
तपाईँहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ टक्कसँगले मुनि कमेन्ट गर्नु, होइन त बोर भइसक्यो भने तपाईँहरू ब्रेक लिनु भाइ भन्नुहुन्छ भने म ब्रेक लिन्छु। सो आजको भिडियो यस्तै नि त, भिडियो पक्कै पनि मन पर्ला, भिडियो मन पऱ्यो भने भिडियो एक लाइक ट्याक्कसँगले हाल्नु, च्यानलमा हुन्छ भने ट्याक्कसँगले सब्सक्राइब गरेर हिमाल भण्डारीको युट्युब च्यानलमा ट्याक्क जोडिनु होला। So thanks for watching guys, bye bye.